युट्युबको एउटा साधारण भिडियोबाट सुरु भएको जिज्ञासा आज दक्षिण सिक्किमको नाम्ची जिल्ला अन्तर्गत रहेको लिङ्गे सुन्तले निवासी विष्णु प्रसाद कोइरालाको जीवनमा एक प्रेरणादायी सफलताको कथा बनेको छ। यो कथा हो विष्णु प्रसाद कोइराला अनि उनले सुरु गरेको ड्र्यागन फ्रुट खेतीको। पेसाले बदामताम प्राथमिक विद्यालयका शिक्षक श्री कोइरालाले पहिलोपल्ट ड्र्यागन फ्रुट खेतीबारे युट्युबमा भिडियो हेर्दै गर्दा सायद कल्पना पनि गरेका थिएनन् कि त्यहीँबाट लिएको प्रेरणाले एक दिन आफ्नै आँगनमा ड्र्यागन फ्रुटका बोटहरू हराभरा बन्दै, फुल्दै, फल्दै एक फार्मको रूप लिनेछ। नेपालमा सन् 2000को सुरुतिर डाक्टरबाट किसान बनेका एक व्यक्तिले यसको खेती सुरु गरेको कथा देखेपछि ड्र्यागन फ्रुट उमार्ने सपना पलाएको उनी बताउँछन्। सिलगढीबाट किनेको ड्र्यागन फ्रुटको बिउबाट बिरुवा उमार्ने उनको प्रयास असफल रह्यो, तर विष्णु प्रसाद कोइरालाको सपना भने रोकिएन। फेरि प्रयास गरे, धैर्य गरे र अन्तत सफलता उनको हात पर्यो। सन् 2015मा एक दुईवटा बिरुवाबाट सुरु भएको यो यात्रा आज 100भन्दा बढी फल दिने बोटसम्म आइपुगेको छ। क्रमशः नयाँ बिरुवाहरू थपिँदैछन्। हामीले उनकै फार्ममा पुगेर विष्णु प्रसाद कोइरालासँग उनको यो प्रेरणादायी यात्राबारे, ड्र्यागन फ्रुट खेतीको अनुभवबारे र अब उसोको योजनाबारे कुराकानी गऱ्यौँ। यो केवल खेतीको कथा होइन, यो एक जिज्ञासा, सङ्घर्ष, निरन्तरता र विश्वासको कथा हो। स्क्रिनमा देखिएको एउटा विचार कसरी माटोमा उम्रेर सफलताको बगैँचा बन्न सक्छ भन्ने कुराको एक जीवन्त उदाहरण हो।
स्वागत छ तपाईँलाई है समिट टाइम्समा।
नमस्कार।
अनि स्वागत छ। अनि आज हामी यहाँ लिङ्गे आएको छौँ, होइन? सो तपाईँ एउटा सरकारी कर्मचारी भए भए पनि किन चाहिँ तपाईँले यो एउटा बिजनेस नै भनौँ न स्टार्ट गर्नुभयो होला?
हामी अब हाम्रो पेसा त्यस्तो शिक्षक पेसा हो, त्यो हामी प्रायः गाउँ बस्तीमै रहन्छौँ अनि आफ्नै गाउँमै भएकाले गर्दा नजिकै स्कुल पनि नजिक हुन्छ। त्यसले गर्दा त्यो बिचको टाइम निकालेर केही गरौँ, केही अरूहरूलाई पनि यो अलिकति आइडिया दिउँ, यसरी यो हुँदो रहेछ कि यो अब जस्तै यो नयाँ चिज हो, यो यताउति फलेको चिज, यो धेरै टाढा, अब हामीले यो धेरै टाढा फलेको फलहरू ल्याएर गरिहेरेको अब हुँदो रहेछ। अनि अरूले पनि सिकोस्, जानोस्, बुझोस् भनेर यो म एउटा इम्प्लोइज भए पनि मैले यसलाई गर्न खोजेको।
तपाईँ यो स्टार्ट गरेको चाहिँ कति भयो?
यो चाहिँ फर्स्टमा मैले चाहिँ 2015मा चाहिँ मैले यसको एउटै यस्तो एउटा दाना सिलगढीबाट 500 रुपियाँमा ल्याएर त्यसको भित्र सिड निकालेर त्यो सिडलाई उमारेर 5 वर्षमा मात्रै फल्यो यो, यत्रो बनाउनु सकेँ फर्स्ट टाइम चाहिँ। यसरी कटिङ बिरुवाहरू पाउँदैन थियो त्यतिखेर, यो नजिक नजिक मार्केटमा यो बेच्न पनि राखेको हुँदैन थियो। अहिले त हाम्रो सिक्किममा पनि पाइन्छ।
हजुर। अब 2015 भनेपछि त त्यति बेला यो मान्छेले जानेको पनि थिएन रहेछ, बुझेको पनि थिएन।
जानेको पनि थिएन, बुझेको पनि थिएन।
त्यो टाइममा चाहिँ तपाईँलाई कसरी इन्ट्रेस्ट र उयो आयो?
यो चाहिँ मैले एउटा युट्युबमा एकजना फार्मर्सकै एकजना त्यस्तै इम्प्लोइज नै गर्ने उहाँ डक्टर हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो 2002देखि उहाँले गर्नुभएको रहेछ। उहाँको एउटा भिडियो हेरेको थिएँ मैले, अनि उहाँले त्यो सबै देखाउँदाखेरि यसलाई राम्रो माटो, राम्रो बारी, यस्तो हरेक किसिम नचाहिने एउटा जस्तो काल्ला करेसा ढुङ्गा घारीमा पनि यो फल्न सक्ने देखेर मैले पनि त्यो म पनि अब यो गर्छु भनेर मलाई त्यो यसको बिउ पाउनुको लागि नै 3-4 वर्ष मेरो गुज्रिएर गयो। अनि त्यसको बादमा मात्रै मैले पाएँ, यो धेरै धेरै वर्ष सङ्घर्ष गर्दा मात्रै पाएँ।
हजुर। तपाईँकोमा अहिले चाहिँ कति छ प्लान्ट्सहरू?
अहिले मेरोमा 300 पिलर छ। 300 पिलरमा यहाँ 100 चाहिँ फल्दैछ, एकदम मजाले यसरी नै फलिरहेको छ। अरू 200 चाहिँ मेरो लगाएको छु।
हजुर।
अर्को एउटा रेड भेराइटी पनि लगाएको छ, पिङ्क पनि लगाएको छ, र यो चाहिँ वाइट हो। भित्र बाहिर यो छाला यस्तो छ, पिङ्क नै रेडै भनौँ यसलाई होइन, यसको भित्र वाइट गुदी छ।
हजुर। छुट्याउनु चाहिँ कसरी हुन्छ तपाईँले व्हाइट र पिङ्क?
मैले यो यसको काँडा यहाँ हेर्दा अहिले म तपाईँलाई अर्कोमा देखाइदिन्छु। यो अहिले यो सबै टोटली वाइटै हो यो, यिनीहरूको यस्तै फल्छ।
हजुर।
वाइटको अलिकति लाम्चो यस्तो आउँछ, अन्त त्यो रेडहरू चाहिँ अलिक डल्लो खालको फल्छ। यो यस्तो फलेको छ। अब यो एकदम मैले त पहिला 10वटा पिलरमा ट्राई मात्रै गरेको थिएँ, फलेछ भने फर्दर रोप्छु, मेरो हावापानी यसले सुट गर्छ कि गर्दैन।
फलेछ भने फेरि रोप्छु, फलेन भने रोप्दिनँ भनेर सोचेको थियो। फल्यो, फेरि बढाउँदै। यहाँ हेर्नुहोस्, यो पलिस लगाएको जस्तो छ, यो पलिस लगाएको होइन, यति राम्रो आफै यो कलर आउँछ। अन्त यहाँनिर अब यहाँनिर छ, यो भयो, यो तपाईँको रेड कलर हो। यो यसको यो बोटबाट यो अलिक गाढा हरियो छ, जस्तै यो हल्का यो हरियो छ, यो वाइट हो, एउटै झ्याङमा यस्तो छ, यो रेड छ, अनि यो रेड कलर छ, अलिकति साना दानो फल्छ। यो प्लान्ट हो, हेर्दा एउटै हो सबै।
प्लान्ट त एउटै होइन नि है?
यो अब यो रेड फलेको छ, यो अलिक सानो, जस्तो वाइट जत्रो ठुलो छैन, अलिकति सानो छ।
हजुर। अनि हेर्दा त निकै मेहनत देखिन्छ होइन, पिलर लाएर।
हजुर।
फर्स्टमा चाहिँ तपाईँले कसरी ट्रेनिङहरू लिनुभयो कि आफै?
ट्रेनिङ मैले कतै लिएको छुइनँ, यो सबै युट्युबबाटै हो। युट्युबमै हेरेर यो मैले यस्तो यस्तो बनाउनु पर्छ, अनि पिलर कस्तो हुनुपर्छ भने 7 फुट हाइट भएको, अनि 2 फिट गाड्नुपर्छ, 4 बाई 4को 5 बाई 5को यो पाटा, 4 1को मसला हुनुपर्छ। यो त 30-40 वर्षको लागि यो गरिन्छ, यो भोलि नै यो सकिने होइन। यसको लागि यो अब यो झ्याल यो बोट मरिगयो भने पनि अर्को फेरि यहाँ हामी लगाउन सक्छौँ। त्यसले गर्दा यसलाई मसलाहरू राम्रो लगाएर यो गर्नुपर्छ। अब अलिकति लगाउने टाइममा चाहिँ खर्च चाहिँ आउँछ, एकदम यसको खर्च छ।
फर्स्टमा स्टार्ट गर्दा तपाईँकोमा कति प्लान्ट्स थियो र अहिले कति ग्रो गरिसक्नु भएछ?
मैले चाहिँ प्लान्ट्स मेरोमा थुप्रो थियो, मैले 10वटा लगाएर अरू प्लान्टहरू त्यतिकै राखेँ, फल्छ कि फल्दैन मलाई थाहा भएन। अनि पछाडि त्यो 10 पिलरमा फल्न थालेपछि अनि फेरि लगाएको प्लान्ट त मेरोमा त्यतिखेर 400-500 प्लान्ट मैले उमारेको थिएँ र मैले कतै दिएँ पनि, बाहिर पनि लग्यो, यहाँदेखि कालिम्पोङतिर पनि लग्यो, दार्जिलिङ पनि लग्यो। नजिकको मान्छेहरूलाई चाहिँ मैले अझै राम्रो बुझाउन पनि सकेको छुइनँ।
कस्टमर चाहिँ तपाईँहरूको के हिसाबले आउँछ र कस्तो छ?
उहाँहरूले अब यो त्यसै एउटा नयाँ फल, नयाँ कुरा, नानी बेसी जति नानीहरूले एकदम ड्रागन फ्रुट खाने विष्णु सरको घरमा छ हो भनेर स्कुल स्कुलमा कहीँबाट यस्तो मेसेज जान्छ। अनि एकदम त्यतिकै घरमै अहिलेसम्म यसको बिक्रीको लागि मैले केही गर्नु परेको छैन, ए राम्रैसँग गइरहेको छ।
आउँदो दिनमा चाहिँ गर्नु चाहनुहुन्छ मार्केटतिर?
गर्नु अब मेरो उँभोको जब फल्नु थाल्छ, उँभो मेरो अरू योभन्दा बेसी छ, योभन्दा बेसी उँभो आउँदैछ, त्यो भएपछि चाहिँ म फेरि अलिक राम्रो प्रकारले गर्ने।
हजुर। एक
अनि एकदम महँगो, यो बजारमा 400 छ 500 छ भनेर किन तपाईँले सस्तो गर्नुहुन्छ पनि भन्ने प्रश्नहरू पनि आइरहेको छ। यसलाई सस्तै पार्यो भने त चल्छ नि, यसलाई महँगो पार्यो भने त हाम्रो मान्छेहरूले त खाँदैन त्यति साह्रो फ्रुट्स, हिल एरियाको मान्छेले त त्यसलाई सस्तो बनायो भने चाहिँ खान्छ, अलिक गरम आफ्नो मात्रै फाइदा हेर्नु, यसलाई चिनाउनको लागि चाहिँ कम्ती रेटमै दिनु पर्यो।
हजुर हजुर हजुर। आफ्नो मात्रै फाइदा हेर्नु भएन। वर्षमा चाहिँ कति खेप उयो फल्छ यो?
यो जुनदेखि यसको बड निक्लिन्छ, जुनदेखि फ्लावरिङ सुरु हुन्छ, जुनमा निक्लेको जुलाईमा पाक्छ। जुलाईमा हाम्रो यो एरियामा चाहिँ जुलाईमा पाकेको निक्लेको फेरि अगस्तमा हुन्छ, अगस्तमा निक्लेको सेप्टेम्बरमा, यसरी जान्छ। 3-4 सिजनसम्म फल्छ। जस्तै मैले यो अस्ति 2 लट सकियो, यो थर्डको हो, थर्डमा हो, यो फोर्थ हो, अझै यहाँ कतैतिर फ्लावरहरू निक्लिँदैछ, यो फिफ्थ हो, यिनीहरू निक्लिँदैछ।
हजुर हजुर।
अब यो अहिले यो बड निक्लेको छ, यो बड चाहिँ यो चाहिँ 50 40 दिन, 30 देखि 40 दिनभित्र यो फेरि खान लायकको हुन्छ।
अब हामीले इन्टरनेटमा देख्दा त के हो, फ्लावरिङ चाहिँ हातले गरिन्छ नि, यो चाहिँ कुन तरिकाले तपाईँहरूले गर्नुहुन्छ? यत्रो ठुलो फार्म छ।
यो त्यो चाहिँ धेरैवटा यसमा छ, यो चाहिँ सेल्फ पोलिनेसन हुन्छ यसमा चाहिँ, त्यो नि हामीले रोप्नुपर्छ। अब हामी हातले गर्दा त जङ्गलभरि कुदेर बिहान उठेर, स्पेसली यो राति फुल्छ, राति हुन्छ यसको जति पनि काम, अनि बिहान 8 बजीसम्ममा यो सबै क्लोज हुन्छ हो।
हजुर
र हामीले यो बिउ छानेर रोप्दाखेरि नि आफै पोलिनेसन हुने भेराइटी नै रोप्नुपर्छ।
हजुर हजुर। भनेपछि बेलुका मात्रै फुल्छ यो?
बेलुका राति फुल्छ, रातभरि फुल्छ, बिहान 8 बजी क्लोज हुन्छ, त्यहाँ भयो, त्यहाँदेखि हुँदैन।
हजुर।
त्यो मौरीहरू झप्पै आउँछन् यहाँनिर, मौरीहरूले गराउँछ, आफूले केही गर्नु पर्दैन।
सालमा एक दुई खेप फल्छ भनेपछि सालाना तपाईँको कति हुँदैछ फल्दैछ?
अहिले चाहिँ लास्ट इयर चाहिँ मेरो यहाँनिर 5 क्विन्टल भएको थियो, एक दुईवटा हावाले मेरो पिलरहरू लडायो, 4-5वटा पिलर योपालि लडाइदियो र 5 क्विन्टल लास्ट इयर भएको थियो।
अनि हानि चाहिँ के छ लाइक जानवरहरूबाट उयोहरूबाट इन्सेक्ट?
अहिलेसम्म त केही भएको छैन, अहिलेसम्म यसलाई कसैले टच गर्न पाएको पनि छैन। यहाँको जनावर चरा चुरुङ्गीले थाहा पनि पाएको छैन होला यो।
कुनै रोगहरू देख्नु भएको छ?
रोगमा एउटा फङ्गस हुन्छ, त्यो फङ्गस पनि दबाई लाउँदा भइहाल्छ। जस्तै यो फङ्गस लाग्यो, यो यसको फेदमा यहाँनिर फङ्गस लागेको थियो।
हजुर।
त्यो फङ्गस लागेको निकालेर फ्यालिदिएँ, यहाँ माथि काटेँ, अनि यो भित्र एउटा हड्डी हुन्छ, यसको भित्र दह्रो हुन्छ माथि नैसम्म, त्यो चाहिँ छिनेन भने यो आइरहन्छ। त्यो बाहिर छालामा फङ्गस लागेर केही पनि हुँदैन।
भनेपछि तपाईँले मलहरू चाहिँ के लाउनुहुन्छ कि दबाईहरू?
मल गाईको मल एकदम पाकेको 2 वर्षको पुरानो, एकदम आलो काँचो पनि हाल्नु हुँदैन, अलिकति मजाले पाकेको। भर्मिक चाहिँ एकदम बेस्ट हुन्छ, भर्मिक मल हाल्नु सक्दा। कति त मलाई डिपार्टमेन्टले पनि दिनुभएको छ, डिपार्टमेन्टले दिएर मैले हालिराखेको छु भर्मिक कम्पोस्ट।
पेस्टिसाइड चाहिँ युज गर्नुहुन्छ?
पेस्टिसाइड एकदम जिरो, केही छैन मेरोमा, एकदम मेरोमा कोही कुनै पनि गरेको छैन।
अनि
यसलाई त्यत्रो पेस्टिसाइड युज गर्नुपर्ने बिमार पनि छैन।
हजुर। अनि अब सिक्किममा चाहिँ साह्रै कम्ती नै देखिन्छ, लाइक बजारमा पनि भर्खर आउँदैछ। तब अब मैले भनौँ भने त अहिलेसम्म ठुलो फार्म भनेको यहीँ देखेँ।
हजुर हजुर।
अनि अब सिक्किममा कसैले गर्नु चाह्यो भने चाहिँ के टिप्स दिनुहुन्छ?
होइन, उहाँहरूलाई म पुरा हेल्प गर्न सक्छु। यसको बिजन कसरी राख्ने, कसरी यसलाई हुर्काउने, कसरी यसलाई पिलर कसरी बनाउने, म सबै डिटेल्स म दिन सक्छु। एउटा पिलर एकदम नभएको पनि 1200 1500 खर्च आउँछ एउटा यो पिलर बनाउँदा, अब मिस्त्रीदेखि सबै चार्ज गर्दाखेरि उहाँहरूलाई म दिन्छु। अनि यदि गभर्मेन्टले नै दिनुपर्ने भयो, कसैले कसैलाई दिनु पर्यो भने पहिला यो बिरुवा दिएर हुँदैन, यसलाई पिलर दिनुपर्छ। बिरुवा ठुलो कुरा छैन, पिलर बनाउनु ठुलो कुरा छ। यो 3 वर्ष काठको बाँसको बनाएर यो लगाइयो भने 3 वर्षमा ठिक्कै फल्नु थाल्दा त्यो पल्टी जान्छ। यहाँ मेरै त पल्टियो, मैले पहिला नजान्दा कतिवटा कमी भएको छ। र दह्रो बनाउनु पर्छ। यो 20-30 वर्षको लागि हो।
अरू चाहिँ के भन्नु चाहन्छ, लाइक कसरी स्टार्ट गर्नु, के गर्नु भनेर उहाँहरूलाई मेसेज?
उहाँहरूलाई चाहिँ अब मैले देख्दा चाहिँ 5वटाबाट सुरु गर्नु। 5वटा पिलर त जसले पनि बनाउनु सक्छ। एक ब्याग सिमेन्टको 5वटा पिलर बनिन्छ। त्यो 10 mm को रड हालेर बनाएर पाँचवटाबाट सुरु गर्नुभयो भने उहाँलाई 5 10 फेरि थप्दै थप्दै लान सक्नुहुन्छ, अथवा धेरै गर्न सक्नेले 20 25 30वटाबाट गर्दा पनि हुन्छ, आफ्नो खुसी हो।
अनि आफै इन्भेस्ट गर्नुहुँदैछ नि, होइन? यसबाहेक तपाईँले सरकारबाट के हेल्प पाउनु भएको छ?
आफै गर्दैछु। सरकारबाट मलाई ड्रिप इरिगेसन पाएको छु, भर्मी कम्पोस्टहरू पाएको छु र मलाई अब अहिले त्यति म पाउँदैछु उहाँबाट। अरू त मलाई यसलाई चाहिएको पनि छैन। भर्मिक र पानी र मल मात्रै चाहिएको, त्यो म पाउँदैछु।
भनेपछि डिपार्टमेन्टसँग जोडी नै रहनु भएको छ।
जोडिएको छु, जोडिएको छु एकदम।
अनि अहिले तपाईँले यो फार्म चाहिँ आफै चलाउनु हुँदैछ कि के सहयोग छ कसैको?
आफै गर्दैछु, मेरो आफ्नै हविगतले, घर परिवारले आफै गर्छु।
घर परिवारभित्र नै?
अलिअलि एक दुईजना नपुगेको दिन खेताला लाउँछु, आफै गर्छु।
अब पछि तपाईँ रिटायर हुनुभएपछि बिजनेस नै सोच्नु भएको छ कि यसलाई?
हजुर। हजुर, यसलाई नै मैले अलिकति राम्रो गर्न सोचेको छु। अनि अब जस्तै मान्छेहरूको बाँझो बारीहरू छ, खेतहरू बाँझो छ, अलिकति मैले सक्ने भएछ भने त्यो बारी पनि लिजमा लिएर अलिक ठुलो प्रकारले गर्ने इच्छा छ आफ्टर रिटायरमेन्ट।
अहिले फिलहाल चाहिँ कति के ग्रोथ गर्नुहुँदैछ, प्रोग्रेस चाहिँ?
यसको लागि?
हजुर।
यसको लागि चाहिँ बिरुवाहरू त अब रेडी छ, यो गर्दैछु। अहिले मेरो 300 पिलर छ बनाएँ। 300मा चाहिँ मेरो लगभग 200 चाहिँ अब फल्नु थाल्दैछ, 100 चाहिँ यो साल लगाएको, अब 2 वर्ष लाग्छ त्यो फल्नुको लागि।
हजुर।
2-3 वर्ष लाग्छ। यो चाहिँ अब 3-4 वर्ष भयो यो फलेको चाहिँ, 2020देखि नै फलेको हो। अब उँभोको चाहिँ भर्खर यो सालदेखि एउटा दुईवटा फल्दैछ।
भनेपछि कटिङबाट छिटो हुन्छ कि सिडिङ?
कटिङबाट छिटो हुन्छ, सिडबाट एकदमै ढिलो हुन्छ। अनि सिडबाट जो कहिले उमारेर रोप्नु पनि सक्दैन, किनभने त्यसको बहुत दुःख छ त्यसको भित्र। कटिङबाट अब यो यस्तो हुन्छ, यो कटिङ यहाँ काट्यो, यो काटेर चाहिँ यसलाई चाहिँ पोलिथिनमा बलुवा हाल्नु पऱ्यो, बलुवा र माटो मिक्स गरेर यो यहाँ काटेर लगाइदियो भने 3 महिनामा यसले रुट छोड्छ, 3 महिनामा पलाउँछ यो, त्यहाँदेखि त्यसलाई लगेर रोप्दा भइहाल्छ। यहाँ मेरोमा अहिले म भित्र पनि देखाइदिन्छु, अलिकति छ, हेर्नु जाउँ न बिरुवा।
अहिले होइन, तपाईँले मार्केटमा त इन्ट्रोड्युस गर्नुभएको छैन है, तपाईँको मतलब घर परिवारको छेउछाउ रिलेटिभ्स त्योबाट उयो गर्नुहुँदैछ कस्टमर, तर रेट चाहिँ कति राख्नु भएको छ तपाईँले?
हुन्छ, हजुर हजुर, रिलेटिभ छ हजुर। रेट चाहिँ एकदम यसलाई मान्छेले, हाम्रो यहाँको मान्छे त चिनेकै छैन, जानेकै छैन, त्यसले गर्दा एकदम मैले त 200 रुपियाँ केजी मात्रै गरेको छु अहिलेसम्म, 200 रुपियाँ केजी गइराखेकै छ।
भेराइटीमा डिफ्रेन्स छ कि?
भेराइटीमा अब रेट चाहिँ अलिक म महँगो गर्छु अब नेक्स्ट इयरदेखि। यो अहिले चाहिँ यो वाइटकै मात्रै छ।
मान्छेकोबाट कस्तो रिभ्युज पाउनु भएको छ बजारकोबाट र योबाट टेस्ट डिफरेन्स छ कि?
टेस्टमा एकदमै मान्छेहरूले आएर यो त मैले त बजारबाट ल्याएर खाएको एकदमै खल्लो थियो, यहाँको त एकदमै मिठो रहेछ भन्नुहुन्छ। उहाँहरूको चाहिँ त्यो यस्तो हरियो काँचै टिपेर प्याकिङ गरेर पठाउँछ उनीहरूको बजारमा आएको। हाम्रो यहाँ बोटमै यस्तो रातो यस्तो यस्तो कलर भएको त तिनीहरूकोमा त दोकानमा राख्नु बेच्नु राखेको पनि छैन। यतिको सिङताम, गान्तोक, सिलगढी म घुमेर हेर्छु, यतिको राम्रो दानाहरू त्यो छैन, राखेकै छैन। त्यो कहाँबाट प्याकिङ गरेर आएको हो, त्यस्तो हुन्छ।
अब आउँदो दिनको लागि चाहिँ के सोच्नु भएको छ?
आउँदा चाहिँ यसलाई अलिकति बढाएर अब सबै अरूलाई पनि गराउनलाई अब यो गभर्मेन्टबाट मैले उयो भनिरहेको छु कि 5 झ्याङ 10 झ्याङको लागि चाहिँ पिलर दिनुपर्छ। पिलर दियो भने चाहिँ उनीहरूले पनि थालोस्। 10 पिलर रोप्यो भने, 10वटा झ्याङ रोप्यो भने पनि उसको सालभरि सब्जी खाएको सब खर्च उठ्छ। सालभरि उसले त्यो सब्जीको चाहिँ आइटम खाएको चाहिँ उसको उठ्छ। यसमा आफूले खाएर छिमेकीलाई दिनु पनि पुग्छ।
हस् त, तपाईँसँग यो अब तपाईँको स्टोरी थाहा पाउँदा जानकारी लिँदा राम्रो लाग्यो। अनि यो थियो एउटा रिपोर्ट लिङ्गी सुन्तलेबाट। अनि यस्तै अन्य स्टोरीहरू हामी लिएर आउने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् समिट टाइम्स।